नाइटी आएछ त बुढा फेरि मनपर्छ पर्दैन नि त। वा ल नाइटी आएछ है त। Thank you so much मेरो बुहारी। Hello everyone, welcome back to the my brand new vlog. हजुरहरूलाई चाहिँ धेरै टाइम पछाडि चाहिँ मेरो न्यू भ्लगमा चाहिँ न्यू डे न्यू भ्लगको साथमा चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु है त। रातिको कति बज्यो रे बुढो अहिले? 6 साँझको 6:20 भएछ है। मेरो अर्को उहाँ चाहिँ छैन, बुढो चाहिँ उता पर छ, 6:20 भयो अरे। अनि चाहिँ म यस्तो टाइममा यति बेला चाहिँ म भ्लग स्टार्ट गर्दैछु। किन कसो भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल देखेर पनि पत्ता लगाइसक्नुभयो होला होइन त। अनि के भन्छ आज चाहिँ, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मेरो चाहिँ क्यामेरा अलिक हल्लाउने बानी छ, पछाडि ब्याकग्राउन्डलाई चाहिँ यो हाम्रो बेड हो, यसलाई चाहिँ इग्नोर गरिदिनुहोस् है त। अनि मेन कुरा चाहिँ होइन, के भन्छ, मेरो बुढो चाहिँ काठमाडौँ गएको थियो नि त। अनि त्यो बुढो चाहिँ अब आज गयो, भोलि बसेर पर्सिको दिन फर्किहाल्यो।
त्यो बुढो छैन।
अनि मेरो बुढो चाहिँ मेरो बुढो चाहिँ त हो नि। अनि देखा चाहिँ अनि अङ्कल पनि जानुभएको थियो। अनि अङ्कलको चाहिँ अलिक बेरसम्म काम थियो र ऊ अङ्कल चाहिँ बस्नुभयो। अनि उहाँले चाहिँ आज मेरो बुहारीले चाहिँ अस्ति अब केही सामान पठाइदिनु पाएन यताउति भनेर चाहिँ दुःख मन गरिरहेको थियो। अनि आज अङ्कल आउनुभएको, अनि उसले चाहिँ सामानहरू पठाइदिएको छ गिफ्ट है मेरो लागि। अनि त्यस पछाडि के के रहेछ है त, अनि अनबक्सिङ भिडियो हेर्नु होला। अनि त्यस पछाडि हजुरहरूलाई भोलि बिहान चाहिँ मेरो यो चाहिँ इन्ड चाहिँ भोलि गर्छु है। अनि म पुरै त्यत्रो कति हप्ता 10 दिनसम्म चाहिँ मैले दुःख गरेर, म र बुढोले दुःख गरेर रोपेको धान कस्तो भयो, अब काट्न सुरु गरिसकेँ। अनि के भयो म हजुरहरू सब भिजिट गर्न आउनेछु, देखाउने छु है त। अहिलेको लागि चाहिँ अनबक्सिङतिर लागौँ है त।
त्यो उ गर्नुपर्ने थियो बुढी, उतापट्टि तल्लो गरा त्यो काटेको भन्दा तलतिरको गरामा पानी नै पानी।
यहाँ जेब्रा, कस्तो क्युट जेब्रा मेरो बुहारीले चाहिँ पठाइदिएछ। नामसाम लेखेर पुरै दिपकला आले मगर नामसाम लेखेर पठाएको रहेछ। बुढो यहाँ आउँदा समय देऊ त मोबाइल, के के रहेछ हेरौँ। यहाँ बसेर यसरी यसरी देखाऊ त।
भुइँ चाहिँ हो
भुइँ के के रहेछ यहाँ, मेरो पुरै घोप्टो अलिक पर बस नि त।
कपडा।
के के रहेछ है त,
मान्छे त ननिकालौँ होला, मान्छे के निकाल।
अन्त यहाँ माथि देखाउ न। अच्छा मान्छे चाहिँ यो जाडोको लागि कपडा रहेछ है त, मम्मीहरूलाई होला यो चाहिँ। मेरो लागि चाहिँ ए दालमोट रहेछ यो दालमोट। अहिले पुरा गर्छु। ओ वाउ, साबुन, भाँडा धुने साबुन, सरफ, कपडा धुने। ए अनि मेन कुरा चाहिँ यो हो, कुन चाहिँ पो भन्दै थियो बुहारीले, हेरौँ है त। के के
भिडियो चाहिँ अफ गरिदिउँ।
नगर न, के के है त, यो हेर्नु पऱ्यो नि त। यो त भिडियो गर्नलाई चाहिँ के हुन्छ, यो म्याक्सी हो कि सेट छ भन्थ्यो बुहारीले। ए हे यो त ऊ रहेछ, राति सुत्दा मम्मीले लाउनुहुन्छ। यो नाइटी रहेछ, एउटा बुढोको सासूलाई, एउटा मेरो सासूलाई, एक एकवटा। मेरो लागि चाहिँ के छ त्यो हेर्दै थिएँ कि यो होला सायद। ओ यो जस्तो लाग्यो। वा नाइटी, हा नाइटी आएछ त बुढा फेरि मनपर्छ पर्दैन नि त। वा ल नाइटी आएछ है त। Thank you so much मेरो बुहारी। नाइटी मलाई राम्रो लाग्यो, कस्तो लाग्छ भन्दै थियो अघि। कुन चाहिँ अब यो र यो कुन चाहिँ, यो चाहिँ मम्मीलाई हुन्छ होला रे, यहाँ हाम्रो मम्मीलाई, उहाँको मम्मीलाई चाहिँ यो हुन्छ होला र आमाको अलिक ज्यान अलिक छ नि त।
यो चाहिँ अलिक ठुलै छ जस्तो छ है। यो कि त्यो हो ठुलो, उस्तै उस्तै होला हौ है। राति सुत्दा लाउने त हो यो। ए यसरी कत्रो रहेछ यो, त्योभन्दा यो अलिक ठुलो रहेछ क्या है बुढो। यो बुढोको सासूलाई, यो मेरो सासूलाई।
ल भयो।
यहाँ चाहिँ यो दालमोट रहेछ, यो त थाहा छ रहेछ। खालखुल गरेर हेरिसकेँ मैले। यहाँ भुजिया जुम गर न यसलाई चाहिँ, अचम्म छ यहाँ। यो चाहिँ अब यो भाँडा धुने साबुन सरफहरू हो, यो त के है अब कुरा। ल खै यहाँ त्यो ल है त गाइजहरू, मेरो क्यामेराम्यान कस्तो खिच्यो मलाई थाहा छैन। यहाँ यो चाहिँ उसको रहेछ हेर्ने नटराजको कस्तो छ अब चाखेर हेर्नुपर्छ। यहाँ अब मलाई चाहिरहेको थियो साबुन त थियो, यस्तो साबुन ठिकै हुन्छ, सरफ चाहिँ चाहिरहेको थियो, ठिकै भएछ।
चम्किन्न सबै थोक
यो चाहिँ राम्रो लाग्यो मलाई। ल मलाई मन पऱ्यो बुहारी, कस्तो लाग्छ भने चाहिँ मलाई मन पऱ्यो। लभ स्टाइलको राति सुत्दा लाउने नाइटी। हेर न मेरो बुढोको अनुहार, यो चाहिँ मम्मीलाई हुन्छ। ल है त अब चाहिँ भोलि भेटौँला। म चाहिँ घाँ मेरो के भन्छ
चार्जमा हाल्यो भने
अँधेरो बनाएको बुढो, भोलि भोलि भेट्छु। हेलो गाइज, गुड मर्निङ। म चाहिँ होइन 9 बजे चाहिँ भ्लग स्टार्ट गर्दैछु। फेरि हजुरहरूलाई चाहिँ पुनः good morning, welcome back to the my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ है त। ए घाम झुल्केको छ यहाँ आइपुगिसक्यो। म चाहिँ उठ्नु चाहिँ अघि उठेको। सुन्तला नि हरियै छ, अझै खाने बेला भएकै छैन। मेरो यो के भएको यस्तो छ है त गाइजहरू, मेरो अवस्था चाहिँ यस्तो छ। मुखसुख धोएँ बिहान उठेर, पानी सानी पिएर मुखसुख धोएर, अनि हजुरहरूलाई चाहिँ मैले बाचा गरेको थिएँ नि त, मेरो धान कस्तो भयो त्यस्तो दुःख गरेर रोपेको भनेर। ल हेर्नुहोस् यस्तो भएको छ है। यो चाहिँ सबभन्दा लास्टमा रोपेको, साउनको 14-15 गतेतिर रोपेको। यो चाहिँ साउनको 9-10 गतेतिरको, साउन 6-7 गते रोपेको चाहिँ 7 गते सुरु गरेको। यो काटिसक्यो, हिजो झारी पनि सक्यो। त्यो जर्नेली धान चाहिँ यता चाहिँ इग्नोर गरिदिनुहोस्, यसमा केही छैन, बिरुवाहरू छ, बिरुवाहरूमा झारसार उखालिदिएको छु, अरू त काट्न सक्दिनँ म। आजको मौसम हेर्नुहोस् कस्तो क्यामेरा, आजको मौसम चाहिँ चेक गर्नुहोस् है गाइजहरू। ओ निबुवा पनि पोहोर त दुईजना फलेको। यो निबुवाको कुरा गर्दै थियो कि मेरो फोन चाहिँ पुरै स्टोरेज भरिएछ र मैले चाहिँ त्यसलाई खाली गर्नतिर लागेँ है त गाइजहरू। अनि यहाँ हेर्नुहोस्, यो बल्ल बल्ल हामी दुईजनाले रोपेको। पहिला हेर्नु भएको छैन भने मेरो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है मेरो नयाँ साथीहरूले। अब यो भयो, यो चाहिँ आधी, ए हेर्नुहोस् न एउटा एउटा रोपेको है, कत्रो कत्रो क्या, यत्रो धेरै, यत्रो टाढा टाढा हेर्नुहोस् न। यो चाहिँ एक्लै धान हो। अनि मैले चाहिँ काटिदिएको क्या, भरे दुध नै रहेछ यसको है, पाकिसकेको रहेछ। अनि यहाँसम्म काटेको थिएँ मैले। अनि फेरि बुढोले हेट यस्तो हुँदैन बुढी, अब एक दुई दिन सुक्न दिनुपर्छ भनेर चाहिँ सुक्न दिएको गाई। चाहिँ यो चाहिँ हिजो झारिसक्यो, यता चाहिँ जर्नेले रोपेको थियो। अनि 4-5 पाथी आयो। यता त केही थिएन, सब ढलेको थियो क्या, यति अग्लो अग्लो थियो क्या, मान्छे जति जति यस्तो अग्लो अग्लो थियो क्या। मलाई चाहिँ कस्तो देखिरहनु भएको छ थाहा छैन मलाई है। अनि स्ट्यान्ड, मेरो सानो स्ट्यान्ड छ, त्योबाट चाहिँ बनाइरहेको छु। अनि म भिजिट गराउँछु भनेको थिएँ। हेर्नुहोस् है, एक गरा दुई तिन चार गरा छ लामो लामो। ऊ तल थियो, ऊ छ नि हेर्नुहोस् है, ऊ तलको त्यस्तो घारी हो, यस्तै घारी थियो क्या, यस्तै घारी फाँडेर चाहिँ हामीले चाहिँ खेती गरेको। ऊ तल तल घारी छ नि, त्यस्तै घारी फाँडेर चाहिँ खेती गरेको। यस्तो गाह्रो परेको थियो। यहाँ यो दुईवटा गरा त झन् थिँदै थिएन पुरै। हेर्नुहोस् भिडियोमा यसमा देखाउँदै पनि गर्छु। तर्सियो भाइ। यस्तो छ है त साथीहरू, मेरो धान चाहिँ पाकिसक्यो, अब एक दुई दिनमा काट्ने हो। यहाँसम्म चाहिँ मैले काटेको थिएँ, बुढोले पाकेको छैन त भनेर अनि फेरि मैले काट्न छोडिदिएँ। हिजो अस्तिको दिन काटेको। मेरो बुढो चाहिँ धान झार्नु गएको, गाई चाहिँ आज 2-3 दिन भइसक्यो, पेलामपेल छ बुढोलाई। अब म जाऊँ भने म सक्दिनँ झार्नलाई, के गर्नु, अहिलेसम्म झारेको पनि छैन। यस्तो काट्नु मुठो बनाउनु मात्रै आउँछ मलाई, रोप्न खाना आउँछ, खाना आउँछ खाना। बुढोले माया गर्छ मलाई, अहिलेसम्म खेताला चाहिँ जा भनेको छैन, खेताला जा काम गर चाहिँ भनेको छैन। अनि त्यही हो, यो चाहिँ यहाँ चाहिँ कहिले पाक्नु हो, पुरै उयो बिरु रुखहरूले गर्दाखेरि अनि छाहारी छेल्दो रहेछ। उतापट्टि हेर्नु हरियो देखिरहेछ, यता चाहिँ पहेँलो भइसकेको छ। यस्तै धान झुलिसकेको छ, धान चाहिँ यति यसरी फलेको छ यस्तो। अनि यस्तै छ है त। अब आजको लागि चाहिँ यति नै है साथीहरू। मेरो चाहिँ खै भिडियोहरू पनि मैले क्या भिडियोहरू पनि अनि भिडियो चाहिँ खिच्छु मतलब रेकर्डिङ गर्छु, अनि फेरि डिलिट गर्दिनँ क्या अपलोड गरिसकेपछि पनि। ए धान झुटेको छ, यो चाहिँ सबभन्दा लास्टमा रोपेको हो यो चाहिँ। यहाँ चाहिँ बियाड थियो नि त, बियाड भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ लास्टमा रोपेको। अनि आजको मौसम हेर्नुहोस्। म चाहिँ यहीँ चाहिँ अब मेरो भिडियो चाहिँ यहाँ चाहिँ इन गर्न चाहन्छु है। मेरो ड्रेसतर्फ मेरो फेसतर्फ नजानुहोस्। मेरो भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भयो। सर्वप्रथम हजुरहरू सबैजना मेरो भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै thank you so much भन्न चाहन्छु है त। Thank you, thank you so much मेरो दिलदेखि नै। अनि के भन्छ, अहिलेसम्म चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने उहाँ हजुरहरूले पनि सब्सक्राइब गरिदिनुहोस् र एकअर्कालाई हामी चाहिँ सपोर्ट गर्नुपर्छ। अनि कमेन्टमा गएर मिठो कमेन्ट छोडिदिनुहोस्। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यो नै मेरो लागि ठुलो कुरा हो। र पुरै भिडियो जसले फुल वाच गरिदिनु भयो र फुल वाच गर्ने साथीहरूले तल कमेन्ट गरिदिनुहोस्। म पनि हजुरहरूको भिडियो चाहिँ एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ होइन, त्यही भएर चाहिँ साथ सपोर्ट गर्दै अगाडि बढौँ है त। चाँडोभन्दा चाँडो 1K पुऱ्याउनु पऱ्यो क्या गाइजहरू। अनि I love you all so much, आफ्नो ख्याल गर्नु होला। अनि आजको मेरो भ्लग चाहिँ यहीँसम्म रहनेछ, अरू केही त्यस्तो कन्टेन्ट थिएन होइन। अनि मेरो बुहारीले पनि भिडियो हेर्दैछ। अनि मेरो बुहारीलाई चाहिँ, बुहारीको नाम चाहिँ सोनिका हो होइन, सोनिकालाई चाहिँ धेरै धेरै धन्यवाद। तिमीले चाहिँ यस्तो राम्रो मलाई चाहिँ जाडोको न्यानो न्यानो कपडाहरू पठाइदिएको रहेछौ, धेरै धेरै धन्यवाद। अनि आफ्नो ख्याल गर्नु अनि यही भन्छु है त। अनि अरू त केही छैन है। हजुरहरू पनि धेरै धेरै के भने हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला। अनि मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। See you on the next vlog. अर्को भ्लगमा चाहिँ भेट्ने बाचाको साथ म चाहिँ बिदा हुन चाहन्छु है त। Bye bye, love you all so much, take care, आफ्नो ख्याल गर्नु होला है त।